Hello friends, welcome back to my another video. So अहिले छ यहाँ क्याननको इमेज रनर 2002 मोडलको प्रिन्टर होइन। यसमा चाहिँ तपाईँको फोटोकपी प्रिन्ट गर्दाखेरि चाहिँ यस्तो खालको प्रिन्ट आइरहेछ, हेर्नुहोस् है, पुरै दागै दाग दागै दाग दागै दाग आइरहेछ र अलिअलि डबल पनि छापिरहेछ होइन। सो यो चाहिँ A3 यसको प्रिन्टर हो होइन, A3 paper ठुलो खालको प्रिन्टर हो, जसमा चाहिँ अब सबै ड्रमहरू पनि ठुल्ठुलो खालको लाग्छ होइन। ड्रम, यो ब्लेड, यो PCR roller होइन। अब यसैको यिनीहरूको समस्याले चाहिँ यस्तो यस्तो प्रिन्ट हान्छ होइन, यस्तो यस्तो प्रिन्ट हान्छ होइन। So let's check it out. यसको चाहिँ मेन प्रब्लम चाहिँ यहाँबाट चाहिँ यहाँ तिनवटा डट देख्नुहुन्छ, तिनवटा डट छ नि, यसलाई यसरी खोल्नु होइन। त्यसपछि चाहिँ अनि यहाँ बटन छ एउटा, यहाँनिर एउटा बटन छ, देखाउँ, यहाँ बटन छ एउटा होइन, यसो दबाइदिने, यसरी खुल्छ यो होइन। र त्यसपछि यो ह्यान्डल छ नि, ह्यान्डललाई यसो एरो देख्नु, हेर्नु होइन, एरोलाई चाहिँ यसरी राइट घुमाइदिने अनि यसलाई चाहिँ तान्ने यसरी, यहाँ समात्ने, यसरी समात्न मिल्छ यो होइन। ल हेर्नुहोस्, यहाँ यो यसको ड्रम हो, ड्रममा देख्न सक्नुहुन्छ यसो यस्तो दाग छ होइन, यहाँ यस्तो छ। अब तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको यो PCR roller हो, यसको पछाडि चाहिँ वाइपर ब्लेड हो होइन। र फर्स्टमा चाहिँ हामीले चाहिँ यसको चाहिँ let's change the PCR roller. र हामी फर्स्टमा चाहिँ PCR roller change गरेर हेर्छौँ, यदि भएन भने चाहिँ फेरि अब ड्रम पनि ब्लेड पनि हुनसक्छ होइन। So let's change the PCR roller for at first. So guys देख्न सक्नुहुन्छ यो होइन, यसलाई चाहिँ यसरी निकाल्नुपर्छ। यो निक्लेपछि ड्रम पनि निक्लिन्छ। त्यसपछि यो पुरानो PCR roller भयो होइन, ब्लेड पनि निकालेर एकचोटि भित्रको वेस्ट मसीलाई पनि फाल्दै भयो। यसको चाहिँ यो यहाँबाट पनि ढक्कन निकालेर पनि फाल्न मिल्छ है। पछि अहिले चाहिँ निकालेको बेलामा सबै निकाल्यो, नत्र भने चाहिँ ढक्कन निकालेर पनि फाल्न मिल्छ। वेस्ट मसी हो यो। अब ट्याक्क चाहिँ यसलाई एजिटी चाहिँ राखिदिने। अब आयो पालो PCR रोलको है, जुन हामी नयाँ फेर्दैछौँ। यसमा उल्टो सुल्टो भन्ने त्यस्तो छैन है, ठ्याक्क जहाँबाट जसो यसरी फेऱ्यो भने यसरी फेरि पुरा एउटै हो। कटक्क कटक्क पार्दैन। अब त्यसपछि ड्रमलाई एक्चुली सर्लक्क पुस्ने। अब ड्रम पनि फेर्न पर्ने जस्तो देखिन्छ, तर चाहिँ यो साइड साइडमा हो के अरे अलिक फुलेको, बिचमा त राम्रो देखिन्छ, तर त्यो पनि अब लेस्ट चेक टेस्ट गरौँ के अरे। त्यसपछि अब यसले पनि अझै राम्रो आएन भने त ड्रम पनि फेर्नुपर्छ है। यत्तिकै पुसौँ मात्र।
ल गाइज, अहिले चाहिँ जस्ट हामीले चाहिँ यो PCR roll मात्रै चेन्ज गरेको छौँ यसमा है। त्यहाँ मिलाएर यहाँबाट पस्छ ठ्याक्कै ठ्याक्कै हामी मिलाएर लानुपर्छ है। भयो। अनि यसलाई चाहिँ यो ह्यान्डललाई सिधा गरिदिने, यसलाई लक गरिदिने, यसलाई चाहिँ लक मारिदिने। यस्तो आएको थियो अघि चाहिँ होइन, कालो कालो डब्बा डब्बा आएको छ होइन। अब let's check it out होइन, केही चेन्जेस हुन्छ कि हुँदैन। हेर्नुहोस् होइन, PCR role फेरेपछि तपाईँको चाहिँ दाग धब्बाहरू केही पनि आएको छैन। ठ्याक्कै चाहिँ अब अलिकति यहाँ अलिकति दाग आएको छ। हुन्छ, अझ एउटा एक्चुअली प्रिन्ट गरौँ। म यो प्रिन्ट गर्छु कि यस्तो आउँछ। हेर्नुहोस् साइडमा यस्तो आएको छ यो। अब यसले चाहिँ यति साइडमा यति आउनाले चाहिँ खासै फरक नपर्ला। अब यो पनि हटाउने भए त फेरि अब ब्लेड ड्रम फेर्नुपर्छ, तर अब पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट भइसकेको छ होइन। In this way by changing होइन, ड्रम पनि अब तपाईँले त्यही तरिकाले फेर्न सक्नुहुन्छ, अब ब्लेड पनि अब त्यही फेर्न सकिहाल्नुहुन्छ होइन, त्यही ब्लेड हो यो। र रोलर त मैले तपाईँलाई फेरेर देखाइदिएँ होइन, ड्रम पनि ब्लेड पनि त्यसरी फेरेर अब जुनसुकै समस्या भयो भने यस्तो यस्तो धर्का धर्की जे आए पनि प्रिन्ट तपाईँको राम्रो आएको छैन भने ब्लेड हो यो। यसरी चाहिँ ड्रम फेऱ्यो भने अझै राम्रो हुन्छ, अलिक गाढा हुन्छ होइन, अलिक क्लियर आउँछ। अब यत्तिकै काम चल्छ भने अब किन धेरै खर्च गर्ने भनेर हो होइन। So in this way we can solve this problem. So I hope this can be helpful for and thanks for watching. Bye.